मुलुकलाई एकदम ऊर्जा आवश्यक छ। विश्व नै अब ऊर्जाको नै लडाइँ हो जस्तो लाग्छ मलाई। यो अलि ट्रेडै जस्तो यसो हेर्दाखेरि अहिले यो इरानमा जे भइरहेछ त्यो चाहिँ नि एटलिस्ट एनर्जीकै वार हो यो। हामी पनि स्ट्राटेजिकल्ली यस्तो ठाउँमा बसिरहेछौँ कि हामीले चाहिँ नि सही रूपमा सदुपयोग गरेनौँ भने भोलि पर्सि हामीलाई पनि कता कता त्यस्तो हुन्छ कि जस्तो मलाई मनमा फिल भएको छ। सही रूपमा हाम्रो चाहिँ नि जुन चाहिँ रिसोर्स सही रूपमा चाहिँ नि परिचालन गर्ने होइन, उपयोग गर्ने र हामीले चाहिँ नि डिस्ट्रिब्युसन पनि भनौँ न गरेनौँ, गर्न सकेनौँ भने पछि हामीलाई पनि गाह्रो होला कि जस्तो लाग्छ। भण्डार मात्र गरेर रिसोर्स राखेर होला जस्तो लाग्दैन, त्यतिको खेर गइरहेछ सबभन्दा पहिला कुरा होइन। अहिले निश्चय पनि पछिल्लो पटक चाहिँ निजी क्षेत्र चाहिँ नि सक्रियताले गर्दाखेरि हाम्रो चाहिँ नि विद्युतको चाहिँ नि जडित क्षमता चाहिँ नि अब भनौँ 4130 पुगिसकेको भन्ने कुराहरू र चाहिँ नि यसमा चाहिँ झन्डै चाहिँ नि 1000देखि 1300 चाहिँ नि मेगावाट चाहिँ नि एक्सपोर्ट भइरहेको भन्ने कुराहरू, पिकमा 1300 1000 चान्चुन मिनिमममा त्यति भइरहेछ भन्ने कुराहरू आयो। यो एकदम निजी क्षेत्रले गरेको यो योगदान एकदम प्रशंसनीय छ। सरकारले मात्र अथवा विद्युत प्राधिकरणले मात्र गर्न सक्थेन होइन। र यो अब एनर्जी रोड म्यापको कुरा हाम्रो के अरे दीर्घायुजीले चाहिँ गर्दै हुनुहुन्थ्यो, 28,000 मेगावाटको टार्गेट गरेछ 2035सम्मको उसमा, जुन चाहिँ 15,000 मेगावाट एक्सपोर्ट गर्ने र चाहिँ 13,000 इन्टरनल खपत गर्ने होइन। बनाउनलाई त निजी क्षेत्र तयार छ, सक्रिय भएर लागिराख्नु भएको छ होइन। थुप्रै मैले साथीहरूको उत्साह, ऊर्जा र चाहिँ एउटा बेसिक हिजो चाहिँ बेसिक रूपमा चाहिँ सुरु गरे जस्तो लागेको थियो, यसो के हो हाइड्रो भनेर जानाउन सिकाउन भनेर मात्र गरे जस्तो लाग्थ्यो। 5-10 मेगावाट सानो सानो गरेर आएको 10-20 मेगावाट भन्थ्यो। अब सबैले कुरा गर्न लाग्यो 200, 400, 500, 1000 मेगावाट गर्न सक्छु भन्ने क्यापेबिलिटी डेभलपमेन्ट भएको देख्छु मैले एकदमै।